अमेरिकाले दक्षिण कोरियाबाट मिसाइल प्रतिरक्षा प्रणाली हटाएर इरानसँगको युद्धका लागि प्रयोग गर्न थालेपछि फिलिपिन्समा अमेरिकाको सैन्य प्रतिबद्धताबारे नयाँ प्रश्न उठ्न थालेको छ। दक्षिण कोरियाले उक्त निर्णय रोक्न प्रयास गरे पनि सफल हुन सकेन। अहिले फिलिपिन्सले आफू अमेरिका लागि वास्तविक रणनीतिक साझेदार हो कि केवल आपूर्ति केन्द्र मात्र हो भन्ने प्रश्न उठाउन थालेको छ। अमेरिकाले दक्षिण कोरियाबाट प्याट्रियट मिसाइल प्रतिरक्षा प्रणाली हटाउन थालेको छ। साथै थाड मिसाइल प्रतिरक्षा प्रणालीका केही भाग पनि अन्य क्षेत्रमा सारिने तयारी भइरहेको समाचारहरू आएका छन्। यो कदम अमेरिकाले इरानसँगको युद्धका लागि सैन्य स्रोतहरू पुनः व्यवस्थित गर्ने रणनीतिक निर्णयको रूपमा लिएको बताइएको छ। यस घटनाले फिलिपिन्समा अमेरिकाको सैन्य उपस्थितिबारे नयाँ बहस सुरु गरेको छ। यद्यपि दक्षिण कोरियाबाट मिसाइल प्रणाली हटाइएको निर्णयले फिलिपिन्समा रहेका अमेरिकी सेनाको उपस्थितिमा प्रत्यक्ष असर नपारेको बताइएको छ। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न भने उठाएको छ। यदि अमेरिका दक्षिण कोरिया जस्तो निकट सहयोगी देशबाट पनि आफ्ना सैन्य उपकरण हटाउन सक्छ भने अन्य देशहरूमा रहेका अमेरिकी सैन्य संरचना कति स्थायी छन्? दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले मंगलबार उक्त स्थानान्तरणको औपचारिक रूपमा विरोध गरिएको पुष्टि गरेका छन्। उनले भने, यहाँ रहेका अमेरिकी सेनाले आफ्ना सैन्य आवश्यकताका लागि केही हवाई प्रतिरक्षा प्रणाली सार्ने निर्णय गरेको प्रति हामीले विरोध जनाएका छौँ। तर दक्षिण कोरियाले त्यसलाई रोक्न सकेन। विश्लेषकहरूका अनुसार यस घटनाले एसियामा अमेरिकासँग भएका सैन्य गठबन्धनको वास्तविक स्वरूप र सीमितताबारे धेरै कुरा स्पष्ट पार्छ। सन्धि साझेदार भए पनि अमेरिकाको विश्वव्यापी रणनीतिक प्राथमिकता अनुसार सैन्य स्रोतहरू सार्ने निर्णयमा सहयोगी देशहरूको प्रभाव सीमित हुन सक्छ। दक्षिण कोरियामा यी मिसाइल प्रणाली हटाइएपछि उत्तर कोरियाबाट आउने सम्भावित खतराप्रति चिन्ता बढेको छ। तर अमेरिका इरान युद्धका कारण अमेरिकी सैन्य प्राथमिकता अहिले मध्यपूर्वतर्फ केन्द्रित भएको देखिन्छ। फिलिपिन्सका लागि भने यसले अर्को प्रश्न जन्माएको छ। अमेरिकी सैन्य सहयोग दीर्घकालीन रणनीतिक साझेदारी हो कि केवल अस्थायी सैन्य उपस्थिति? हाल फिलिपिन्समा अमेरिकाले 2024देखि उत्तरी लुजोन क्षेत्रमा टाइफोन मध्यम दूरीको मिसाइल प्रणाली तैनात गरेको छ र 2026मा थप प्रणाली राख्ने योजना रहेको बताइएको छ। दक्षिण कोरियामा रहेको प्याट्रियट र थाड प्रणाली मुख्यतया रक्षात्मक प्रयोजनका लागि प्रयोग गरिन्थ्यो भने फिलिपिन्समा तैनात गरिएका अमेरिकी मिसाइल प्रणालीहरू क्षेत्रीय सुरक्षा, विशेष गरी दक्षिण चीन सागरमा सम्भावित खतरा विरुद्ध प्रतिरोधात्मक क्षमताको रूपमा हेरिएको छ। यो घटनाले एसिया प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य रणनीति, गठबन्धनको विश्वसनीयता र विश्वव्यापी सङ्घर्षबीच सैन्य स्रोत व्यवस्थापनको चुनौतीलाई थप स्पष्ट बनाएको विश्लेषकहरूको भनाइ छ।